बाह्र गाउँ 2 निर्माण टिमलाई दर्शकहरूबाट सल्लाह, आइडिया र सुझाव। कस्ता कस्ता छन् सल्लाह र सुझाव? एक्सन चलचित्र बनाउँदा के गर्दा दर्शकले रुचाउँछन्, के परिवर्तन गर्ने, के गर्दै नगर्ने जस्ता कुराहरू आज यस भिडियोमा प्रस्तुत गरेका छौँ। बाह्र गाउँ निर्माण टिमले हेर्नै पर्ने भिडियो। अहिले नेपाली फिल्म उद्योग एउटा परिवर्तनको चरणमा छ। केही वर्ष अघिसम्म दर्शक नाम चलेका कलाकार हेरेर हल पुग्थे, तर अहिले समय बदलिएको छ। अब दर्शकले एउटा स्टार कलाकार मात्रै होइन, पुरा चलचित्रमा नै अनुभव खोज्न थालेका छन्। बाह्र गाउँको हकमा सबैभन्दा ठूलो कुरा दोस्रो भागले नयाँपन दिनुपर्छ। यदि दर्शकले पहिलो भागकै नक्कल गरेको अनुभूति गर्यो भने उत्साह तुरुन्त घट्न सक्छ। त्यसैले कथाको विस्तार, दृश्य प्रस्तुति, खलनायक मोड, सस्पेन्स र भावनात्मक गहिराइमा नयाँपन आवश्यक छ। दर्शक अहिले धेरै सचेत भइसकेका छन्। उनीहरू प्रचार भिडियो हेरेर नै धेरै कुरा विश्लेषण गर्न सक्छन्। त्यसैले प्रस्तुतिमा ताजापन हुनै पर्छ। यदि बाह्र गाउँ 2ले यी सबै पक्षमा ध्यान दियो भने यो चलचित्र सफल मात्रै होइन, 2083 सालको दशैं नै कब्जा गर्ने ठूलो सफल चलचित्र बन्न सक्छ। अहिले दर्शकहरू नेपाली चलचित्रबाट ठूलो अनुभव चाहिरहेका छन्। यदि निर्माण पक्षले दर्शकको त्यो चाहना बुझ्न सफल भयो भने बाह्र गाउँ 2ले केवल आफ्नो पहिलो भागको 19 करोड 92 लाखको कीर्तिमान मात्रै होइन, नेपाली चलचित्र व्यापारका धेरै कीर्तिमान तोड्न सक्ने सम्भावना निकै बलियो देखिन्छ। अहिले दर्शकलाई चलचित्र हेर्न गयो भन्ने अनुभूति मात्रै होइन, विशेष अनुभव चाहिएको छ। यही कारण अहिले राम्रो दृश्य, दमदार प्रचार भिडियो, सिठी बजाउने खालको दृश्य, रोमाञ्च पैदा गर्ने ब्याकग्राउन्ड म्युजिक र शक्तिशाली प्रस्तुतिका चलचित्रहरू तुरुन्त सामाजिक सञ्जालमा चर्चित हुने गरेका छन्। यही प्रविधिको बीचमा आउँदैछ बाह्र गाउँ 2। पहिलो बाह्र गाउँले दर्शकहरूमा जुन प्रभाव छोड्यो त्यो सामान्य थिएन। धेरैले चलचित्रको कथा भन्दा पनि यसको ऊर्जा, एक्सन प्रस्तुति र हिरोले देखाएको शैली मन पराएका थिए। त्यसैले अब दोस्रो भागप्रति दर्शकको अपेक्षा झन धेरै माथि पुगेको छ। अब दर्शकले पहिलो भाग जस्तो होइन, पहिलो भन्दा अझ दमदार खोजिरहेका छन्। यही ठाउँमा निर्माण पक्षले केही कुरामा विशेष ध्यान दिन सके यो नेपाली चलचित्र क्षेत्रकै अर्को ठूलो सफल चलचित्र बन्न सक्छ। सबैभन्दा पहिलो कुरा चलचित्रमा अभिनेताको प्रस्तुति र त्यही अनुसारको दृश्य अत्यन्तै शक्तिशाली हुनुपर्छ। अहिले दक्षिण भारतीय चलचित्रको प्रभाव नेपालमा धेरै रहेको छ। अहिले दर्शक हिरोको इन्ट्रीमै ताली र सिठी बजाउन मिल्ने दृश्य चाहिन्छ। पहिलो भागमा यही अनुभूति केही हदसम्म थियो, तर दोस्रो भागमा त्यो स्तर अझ धेरै बढाउनु पर्ने देखिन्छ। जब हिरो पर्दामा आउँछ त्यो क्षण दर्शकले मोबाइल निकालेर दृश्य खिच्न मन लाग्ने खालको हुनुपर्छ। अहिलेको पुस्तालाई चर्चित हुने क्षण चाहिएको छ। यदि चलचित्रमा यस्ता 4-5 बलिया दृश्य भए भने सामाजिक सञ्जालले आफै चलचित्रको प्रचार गरिदिनेछ। दोस्रो महत्वपूर्ण खलनायक हो। धेरै नेपाली चलचित्रमा हिरो चाहिँ बलियो देखिन्छ, तर खलनायक अथवा भिलेन कमजोर हुँदा द्वन्द्व पनि कमजोर हुन जान्छ। यदि बाह्र गाउँ 2मा खलनायक खतरनाक, आकर्षक र बुद्धिमान बनाइयो भने चलचित्रको स्तर नै माथि जान सक्छ। अहिले दर्शकलाई हिरो भन्दा शक्तिशाली खलनायक मनपर्छ, किनकि यस्तो भिलेन हुँदा हिरोको जित अझ सन्तोषजनक हुन सक्छ। यदि आमुने सामुने हुने दृश्यहरू राम्रो बनाइयो भने हलबाट दर्शकहरूबाट ठूलो प्रतिक्रिया आउन सक्छ। अब कुरा आउँछ एक्सनको। पहिलो भागको एक्सन दर्शकले मन पराएका थिए, तर दोस्रो भागमा एक्सन दृश्य मात्रै भएर पुग्दैन। अहिले दर्शकलाई यथार्थभन्दा आकर्षक जनसमुदाय केन्द्रित एक्सन मनपर्छ। ढिलो गतिमा देखाइने दृश्य, शक्तिशाली प्रहार, आकर्षक क्यामेरा शैली, धुलोका प्रभावहरू, पानीमा हुने फाइट, आगोका दृश्य जस्ता तत्त्व दर्शकले निकै रुचाउँछन्। तर एक्सन धेरै हुँदा भावना हरायो भने चलचित्रसँग सम्बन्ध जोडिन सक्दैन। त्यसैले एक्सन र भावनाबीच सन्तुलन चाहिन्छ। यदि दर्शक भावनात्मक रूपमा हिरोसँग जोडियो भने मात्रै अन्तिम दृश्यमा ठूलो प्रतिक्रिया आउन सक्छ। तर यहाँ सबैभन्दा ठूलो कुरा के हो भने एक्सनलाई कथासँग जोड्न सक्नुपर्छ। बिना कथा मात्रै एक्सन देखाएर चलचित्र धेरै टाढासम्म चल्न सक्दैन। नेपालमा धेरै एक्सन चलचित्रहरू असफल हुनुको मुख्य कारण यही मानिन्छ। एक्सन त हुन्छ, तर त्यसको पछाडि बलियो कारण, भावना र कथा हुँदैन। दर्शक अहिले किन फाइट भइरहेको छ भन्ने कुरा खोज्न थालेका छन्। यदि प्रत्येक एक्सन दृश्य कथासँग जोडियो, पात्रको भावना र उद्देश्यसँग सम्बन्धित भयो भने मात्र दर्शकले त्यो एक्सनलाई महसुस गर्न सक्छन्। उदाहरणका लागि हिरो केवल शक्तिशाली देखाउनका लागि मात्र फाइट गर्नुभन्दा आफ्नो परिवार, आफ्नो गाउँ, आफ्नो विगत वा कुनै ठूलो रहस्यसँग जोडिएको कारणले लडिरहेको देखियो भने दर्शक भावनात्मक रूपमा जोडिन्छन्। अहिले दर्शकलाई केवल पञ्च भन्दा पनि इमोसन सहितको पञ्च मनपर्छ। यही कारण दक्षिण भारतीय ठूला चलचित्रमा एक्सन भन्दा अगाडि इमोसन र कन्फ्लिक्ट निर्माण गरिन्छ। साथै चलचित्रमा सस्पेन्स पनि अत्यन्तै आवश्यक देखिन्छ। अहिले दर्शकलाई अगाडि के हुन्छ भनेर अनुमान गर्न नसक्ने कथा मनपर्छ। यदि चलचित्रको बीचमा अनएक्सपेक्टेड ट्विस्ट, रहस्य वा खलनायकसँग जोडिएको सरप्राइज इलिमेन्ट राख्न सकियो भने दर्शक अन्तिमसम्म हलमा बाँधिएर बस्न सक्छन्। धेरै नेपाली चलचित्रमा कथा सुरुवातमै बुझिने हुँदा एक्साइटमेन्ट हराउने गरेको गुनासो दर्शकले गर्दै आएका छन्। त्यसैले बाह्र गाउँ 2मा सस्पेन्स र मिस्टेरीको प्रयोग गरियो भने चलचित्रको स्तर झन माथि जान सक्छ। चौथो कुरा ब्याकग्राउन्ड म्युजिक। अहिले दर्शकलाई फाइट वा अन्य दृश्यमा ब्याकग्राउन्ड म्युजिकले उत्साहित बनाउँछ। एउटा बलियो ब्याकग्राउन्ड म्युजिकले सामान्य दृश्यलाई पनि निकै राम्रो क्षण बनाउँछ। सुन्दा सामान्य जस्तो सुनिए पनि यसको निकै ठूलो भूमिका रहन्छ। नेपाली चलचित्रमा एक्सन, डायलग र प्रेजेन्टेसन राम्रो हुँदाहुँदै पनि ब्याकग्राउन्ड म्युजिक कमजोर हुँदा दृश्यको प्रभाव खल्लो भएको अनुभूति धेरै दर्शकले गरेका छन्। केजीएफ, पुष्पा, the rich, Salaar जस्ता चलचित्रहरूको चर्चा एक्सनले मात्रै होइन, ब्याकग्राउन्ड म्युजिकले पनि ठूलो भूमिका खेलेको छ। बाह्र गाउँ 2मा यदि पावरफुल ब्याकग्राउन्ड म्युजिक राखियो भने चलचित्रको प्रभाव दोब्बर हुन सक्छ। विशेष गरी हिरोको इन्ट्री, मध्यभाग र अन्तिम दृश्यमा रोमाञ्च पैदा गर्ने म्युजिक चाहिन्छ। अहिले टिकटक र रिल्समा चर्चित हुने धेरै दृश्यहरूमा ब्याकग्राउन्ड म्युजिककै ठूलो भूमिका रहेको हुन्छ। अर्को अत्यन्तै महत्त्वपूर्ण कुरा संवाद। अहिले दर्शकलाई सामान्य संवाद भन्दा उत्साहित बनाउने संवाद धेरै मनपर्छ। अर्को अत्यन्तै महत्त्वपूर्ण कुरा संवाद। अहिले दर्शकलाई सामान्य संवाद भन्दा जनसमुदायलाई उत्साहित बनाउने संवाद धेरै मनपर्छ। एउटा शक्तिशाली संवाद नै चलचित्रको पहिचान बन्न सक्छ। पुष्पा द रिचको झुकेगा नहीं जस्ता संवाद दर्शकको दिमागमा बस्ने खालका हुन्छन्। बाह्र गाउँ 2मा पनि सिठी बजाउने संवाद भयो भने सामाजिक सञ्जालमा रमाइला सामग्री, छोटो भिडियो र सम्पादनहरूको बाढी आउन सक्छ। अहिले सफल चलचित्रमा संवाद निकै ठूलो कारण बन्न थालेको छ। चलचित्रको सम्पादन पनि छिटो र आकर्षक हुनुपर्छ। अहिले दर्शकको ध्यान केन्द्रित रहने समय कम भएको छ। यदि चलचित्रको सुरुवाती 20 मिनट सुस्त भयो भने दर्शकले तुरुन्त चासो गुमाउँछन्। त्यसैले सुरुवाती नै शक्तिशाली हुनुपर्छ। सुरुदेखि नै उत्साह बढाउन सकियो भने दर्शक अन्तिमसम्म बाँधिन्छ। अहिलेका पुस्ताहरू छोडेर जान मन लाग्ने दृश्य मन पर्दैन। हरेक 10-15 मिनटमा एउटा सम्झना लायक क्षण चाहिन्छ। प्रेम भावनालाई पनि व्यवस्था गर्नु हुँदैन। धेरै जनसमुदायमा केन्द्रित एक्सन चलचित्र केवल झगडामा केन्द्रित हुँदा दर्शक भावनात्मक रूपमा जोडिन सक्दैनन्। यदि हिरोको विगतको कथा बलियो भयो, पारिवारिक भावना राम्रो भयो वा प्रेम कथा स्वाभाविक लाग्यो भने चलचित्र धेरै दर्शकसम्म पुग्न सक्छ। नेपालमा पारिवारिक दर्शक पनि अझै ठूलो बजार हो। केवल युवालाई लक्ष्य गर्दा चलचित्रको पहुँच सीमित हुन सक्छ। प्रचारको कुरा गर्नुपर्दा अहिले परम्परागत प्रचार मात्र पर्याप्त छैन। अहिले दर्शक प्रचार झलक भन्दा त्यसको प्रतिक्रिया हेर्छन्। टिकटकको प्रविधि, रमाइलो सामग्री, प्रशंसकद्वारा बनाइएका सम्पादन, रिल्स, यी सबै अहिलेका प्रचारका शक्तिशाली माध्यम हुन्। बाह्र गाउँ 2ले यदि प्रदर्शन अघि नै सामाजिक सञ्जालमा चर्चा पाउन सक्यो भने पहिलो दिन नै विस्फोटक सुरुवात हुन सक्छ। अहिले धेरै चलचित्रहरू विषयवस्तु भन्दा चर्चाका कारण ठूलो सुरुवात लिइरहेका छन्। अन्त्यमा अहिले यो चलचित्रप्रति दर्शकहरूको अपेक्षा अत्यन्तै ठूलो छ। त्यसैले निर्माण पक्षले यदि गुणस्तर, प्रस्तुति, भावना, सस्पेन्स र जनसमुदाय केन्द्रित मनोरञ्जनबीच सही तुलना मिलायो भने बाह्र गाउँ 2 नेपाली चलचित्र क्षेत्रकै खेल परिवर्तन गर्ने चलचित्र बन्न सक्छ। बाह्र गाउँ 2मा नयाँ तथा पुराना कलाकारहरूको पल्टन नै रहेको छ। पहिलो भागबाट समीर भट्ट, कनिज कोइराला, कालु राणा लगायतका कलाकारहरू दोहोरिने चर्चा छ भने नयाँ कलाकारको रूपमा अनुपविक्रम शाहीको प्रवेशलाई धेरैले गेम चेन्जर मानेका छन्। यदि उनी खलनायक भूमिकामा देखियो भने फिल्मको टक्कर अझ विस्फोटक बन्न सक्ने अनुमान गरिएको छ। साथै खुसी कार्की, क्रिसु साई, वर्षा इटानी लगायतका नयाँ अनुहार पनि थपिँदा फिल्म अझ व्यावसायिक प्याकेज बन्ने देखिएको छ।